नमस्कार।
सुप्रभात। म केही दिनको अन्तरालपछि फेरि रङ्गशाला निर्माण अभियानमा यहाँहरूसँग जोडिएको छु। म केही जिल्लामा पुगेको थिएँ, विशेष गरी सन नेपाल लाइफ इन्सुरेन्स कम्पनीको बिमा जागरण कार्यक्रम तथा रङ्गशाला निर्माण अभियानका लागि जिल्ला स्तरीय सहयोग समिति गठनको प्रक्रिया अन्तर्गत म चाहिँ रोल्पा, प्युठान र अर्घाखाँची पुगेर यहाँहरू समक्ष पुनः जोडिएको छु। र त्यहाँ पुगिरहँदाखेरि तपाईँ कोही रोल्पाको हुनुहुन्छ, तपाईँ कोही प्युठानको हुनुहुन्छ, कोही दाङको हुनुहुन्छ। मैले यहाँको साथीहरू, यही जिल्लाको साथीहरू रङ्गशाला निर्माण अभियानमा जोडिनु भएकोमा म पनि गौरवान्वित भएको छु। एउटा देशको एउटा गौरवको परियोजनामा चाहिँ यहाँबाट काम गर्न त्यहाँ पुग्नु भएको छ, त्यसैले म खुसी भएको छु र तपाईँहरूको जिल्लालाई धन्यवाद दिन आएको छु भनिरहँदा सबै जिल्लावासीहरूले पनि साँच्चीकै अपनत्व ग्रहण गर्नुभएको थियो र स्वस्फूर्त जिल्ला स्तरीय सहयोग समिति गठन गर्नका लागि चाहिँ सबै जिल्लावासी एकसाथ एक ढिक्का भएर लाग्दिनु भएको थियो। यो जिल्ला स्तरीय सहयोग समिति चाहिँ हाम्रो नियमावली, हाम्रो कार्यविधि अन्तर्गत चाहिँ हामीले हरेक जिल्लामा जिल्ला स्तरीय सहयोग समिति गठन र एउटा प्रक्रियागत हिसाबमा सबैलाई अपिल गर्दै हिँडेका छौँ र धेरै ठाउँमा जिल्ला स्तरीय सहयोग समिति गठन भइसकेको छ। जिल्ला स्तरीय सहयोग समिति गठन गर्नुको मुख्य उद्देश्य चाहिँ के हो भन्दा यो भित्र के बन्दैछ, 77वटा कक्ष बन्दैछ। 77वटा जिल्लालाई समेटिएको एउटा विशाल महाअभियान सञ्चालन भइरहेको छ। एउटा जिल्लाले एउटा कोठा बनाऊ अभियान हो। एउटा जिल्लाले एउटा कोठा बनाइरहँदाखेरि भोलिका दिनमा यहाँ रङ्गशाला ठडिरहँदा तपाईँ हामीले ठडाइरहँदाखेरि साँच्चीकै जिल्लाले पनि गर्व गर्ने अवस्था रहोस् र हरेक नेपालीलाई एकताको सूत्रमा बाँध्ने एउटा महाअभियान सञ्चालन भइरहेको छ। फर्स्ट राउन्डमा 77वटै पिलर छन्, 77वटै कमलको पत्ता छन्, 7 प्रदेशको प्रतिनिधित्व हुने गरी ठुलो कमलको पत्ता छ भनेदेखि यो रङ्गशालाभित्र 77वटा कोठा छन् र भोलि एउटा कोठा एउटा जिल्लाले बनाउनु पर्छ भन्ने हिसाबमा हामी अपिल गर्न पनि गइरहेका छौँ। हामी निरन्तर रङ्गशाला निर्माण अभियानमै छौँ र यही अभियानलाई भोलिका दिनमा मूर्त रूप दिनका लागि तपाईँहरूले चिनेको कलाकार, माया गरेको कलाकार म, हामीले नै एउटा चलचित्र पनि निर्माण गरेका छौँ। चलचित्रको नाम हो सेन्टी भाइरस। त्यो सेन्टी भाइरस चलचित्र चाहिँ यही फागुनको 9 गते प्रदर्शन पनि हुँदैछ, जुन रङ्गशाला निर्माण अभियानका लागि विशेष गरी राष्ट्रका लागि हामीले तयार गरेका हौँ। र यो अवधि 3-4 दिनमा म हाम्रो इन्जिनियर साहबहरू, हाम्रो चाहिँ सुपरभाइजरहरू सबैसँग बुझिरहेको थिएँ, सोधिरहेको थिएँ। म उता भए पनि मन मेरो यतै नै थियो, कस्तो काम भइरहेछ, के काम भइरहेछ भनेर सबैलाई म चाहिँ चासो पनि दिइरहेको थिएँ। र यो अवधिमा मेरो अनुपस्थितिमा पनि तपाईँहरूले साँच्चीकै राम्रो काम गर्नुभएको छ। राम्रो काम गर्ने तपाईँ सम्पूर्ण मेरो चाहिँ आदरणीय व्यक्तित्वहरूप्रति म मन खोलेर हृदयदेखि नै धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। तपाईँहरूलाई म नमन गर्न चाहन्छु। हामीले सुरुदेखि नै मैले भनिरहेको थिएँ, भनिरहेको पनि छु तपाईँहरूलाई, यहाँ काम गर्दाखेरि आत्मसम्मान हुन्छ, तर कामलाई चाहिँ ठग्नु भएन। यो काम गरिरहँदा तपाईँलाई साँच्चीकै गर्वको महसुस हुनेछ, किनकि यहाँ स्वदेश तथा विदेशबाट सहयोग गर्ने नेपाली दाजुभाइ दिदीबहिनीको भावना छ, यहाँ रगत र पसिना छ। यो कसैको रगत र पसिना तपाईँ हाम्रो श्रमले बन्ने अभियान हो, यो परियोजना होइन, यो महाअभियान हो। मैले बारम्बार भन्ने गरेको छु। र एकपटक हामीलाई निरन्तर रूपमा यहीँ आएर अथवा विदेशबाट ब्याङ्क मार्फत विभिन्न माध्यम मार्फत चाहिँ हामीलाई सहयोग गर्ने ती सहयोगी महानुभावहरू जो हाम्रो लागि भगवान हुनुहुन्छ, उहाँहरूको नाममा एकचोटि तपाईँ हामीले जोरदार ताली पड्काइदिउँ। आज यहाँ काम गरिरहँदाखेरि तपाईँले आनन्दको महसुस पक्कै पनि गर्नुभएको छ। आनन्द छैन? सबैलाई ठिक छ नि होइन? गाह्रो अप्ठ्यारो केही छ? हो, यहाँ काम गर्दाखेरि आनन्दको अनुभूति त हुन्छ नै, तर तपाईँको घर पनि चलेको छ। आज तपाईँ यहाँ काम गर्नुहुन्छ, दुई चार पैसा कमाउनुहुन्छ, परिवारमा पठाउनुहुन्छ। आफ्नो जान परिवार बच्चाको उज्जवल भविष्यको हामी कामना गर्छौँ र त्यही उज्जवल भविष्यको कामना सँगसँगै यो अभियानलाई अगाडि बढाइरहँदा तपाईँलाई पनि एक दिन मैले त्यहाँ काम गरेर रङ्गशाला ठडियो, तपाईँको परिवारमा पनि मैले त्यहाँ काम गरेर मैले बच्चाको फी तिर्न सकेँ, मैले परिवार चलाउन सकेँ भन्ने हिसाबमा तपाईँलाई पनि साँच्चीकै गर्वान्वित बनाउँछ यो अभियानले। त्यसैले यो अभियानलाई चान्चुने हिसाबमा कसैले पनि नलिदिनका लागि अनुरोध गर्न चाहन्छु। यो गाह्रो छ, अप्ठ्यारो छ, च्यालेन्ज छ, चुनौती छ, तर इतिहास हो यो। इतिहास रच्ने भन्ने कुरा चान्चुने चिज होइन। हामी एउटा इतिहास रच्न गइरहेका छौँ कि निजी क्षेत्रबाट, जनताको तर्फबाट, न हामी कुनै पार्टीको झन्डा बोकेर हिँडेका हौँ, न कुनै पार्टीमा आस्था राखेर हिँडेका हौँ। हामी त नेपालको झन्डा फरफराउन, संसारभरि नेपालको झन्डा फरफराउन, नेपालको शिर उच्च बनाउन हिँडेका अभियन्ता हौँ। त्यसैले तपाईँ मनमा के हुनु पर्यो भनेदेखि म एउटा नागरिक भएर काम गर्दैछु, यहाँ कुनै राजनीतिक दलको कार्यकर्ता भएर राजनीति झन्डा बोकेर हामीले काम गरेका छैनौँ। हामीले मात्रै एउटा नागरिक नेपाली भएर काम गरेका छौँ भन्ने हिसाबमा तपाईँहरू सबैजना मात्र नेपाली भएर काम गर्नुपर्छ। ठिक छ? के भएर काम गर्नुपर्छ? नेपाली मात्रै भएर काम गर्नुपर्छ। र हाम्रो देश नेपाल हामी आफै बनाउँछौँ, हामी सक्षम छौँ भन्ने हिसाबमा तपाईँहरूले काम गर्नुपर्ने हुन्छ। त्यसरी नै काम गरिरहनु भएको छ। अब हाम्रो दैनिक जसरी हामी हिजो अस्ति काम गर्थ्यौँ, हाम्रो कामदार आवासमा चाहिँ टोयलेट निर्माणको काम सम्पन्न भइसकेको कुरा चाहिँ इन्जिनियरहरूबाट मैले पाइसकेको छु र त्यहाँ काम गर्ने साथीहरूले चाहिँ यताको यो क्यान्टिनमा चाहिँ काम गर्नुहोला। बाँकी सबैजना ढलानमै काम गर्नेछौँ र यो ढलानको काम अब केही समयभित्रमा हामीले सक्नुपर्नेछ। हामी अर्को चरणमा काम गर्नुपर्छ। त्यसैले जो जो साथीहरू कोही बिरामी अवस्थामा हुनुहुन्छ, कोहीलाई ज्वरो आएको, टाउको दुखेको कोही छ, यदि बिरामी अवस्थामा काममा आउनु भएको छ भनेदेखि कृपया रेस्ट गर्नुहोला, जबरजस्ती काम नगर्नुहोला, आफ्नो स्वास्थ्यको आफै ख्याल गर्नुहोला र कसैलाई धेरै गाह्रो अप्ठ्यारो छ भने अफिसलाई सम्पर्क राख्नुहोला। मैले बारम्बार भन्ने गरेको छु। अस्ति एकजना भाइ ज्वरो आइरहेको बेलामा पनि काम गरिरहनु भएको रहेछ, हाफ टाइम पछाडि सुतिरहनु भएको थियो। त्यसैले आफूलाई क्षति हुने काम नगर्नु, एक दिन रेस्ट गर्दैमा केही पनि बिग्रिँदैन। र आज म कामको प्रकृति अनुसार फेरि तपाईँहरूका कोही चाहिँ दक्ष साथीभाइहरू छन् भनेदेखि उहाँहरूलाई पनि काममा आउनलाई अपिल गर्नुहोस् आफ्नो ठाउँबाट। हामी क्लियर छौँ, हाम्रामा कुनै मार्जिन, कसैलाई चाहिँ दुई चार पैसा कमिसन खुवाएर कुनै श्रमिकको ज्याला मारेर हामी काम गर्दैनौँ। हामीले जति दिएको त्यो पैसा श्रमिकको खातामा पुग्नु पर्यो, उसको हातामा पुग्नु पर्यो। कोही कसैले त्यस्तो इन्टेन्सन राखेर तपाईँहरूले पनि कोही साथी बोलाउँदा आफूलाई दुई चार सय मार्जिन राखेर बोलाउनु भयो भने तपाईँको जिन्दगी सखाप हुन्छ। आज त ठिकै जस्तो लाग्छ, तर केही दिन पछाडि यसले पोल्दै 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 जान्छ, काहीँ न काहीँ दुर्घटना हुन्छ। त्यसैले यो पवित्र मन्दिर हो साथी हो। पवित्र मन्दिरमा काम गर्दाखेरि चाहिँ कसैले कुदृष्टि, कसैले चाहिँ म दुई चार पैसा चाहिँ भ्रष्टाचार गर्छु भनेर नचिताए हुन्छ। विशेष गरी श्रमिकको पैसा जसले चाहिँ खाने नियत गर्छ त्यो मान्छे हाम्रो जिन्दगीभरिको शत्रु हुन्छ। त्यसैले हामीले क्लियर भनेका छौँ, हामीले यति पैसा दिएका छौँ भनेर क्लियर भनेका छौँ। हामी पुरस्कृत गर्छौँ हप्ता हप्तामा अथवा 15 दिनमा मिस्त्री साथीहरू, हेल्पर साथीहरू पुरस्कृत पनि हुनुभएको छ, छ कि छैन? हो। अच्छा, अब हामी एकछिन एक्सर्साइज गरौँ, थोरै जिउ तताउँ। म धेरै तपाईँहरूलाई गर्दिनँ किनभने तपाईँहरू दैनिक काम गर्दाखेरि थाक्नु पनि भएको छ। हात सिधा गर्नुहोला, हात सिधा अगाडि फ्रन्टमा सिधा गर्नुहोस् अनि बिस्तारै बिस्तारै यता लानुहोस्। र केही साथीहरूले आफ्नो सामान, हेलमेट, पन्जा आज लाएर नआएको देखिएको छ। हुन त नयाँ हुनुहुन्छ होला, स्टोरमा सम्पर्क गर्नुहोला। अनिवार्य रूपमा तपाईँहरूले प्रयोग गर्ने चिज, आफूले प्रयोग गर्ने हेलमेट र पन्जा सेफ्टीका लागि प्रयोग गर्नुपर्छ। मैले बारम्बार भनिरहेको छु, आज केही गल्ती गर्नुभएको छ साथीहरूले, भोलिबाट त्यो गल्ती नदोहोरियोस्, मेरो यो आग्रह अनुरोध हो। यहाँ कुममा हात गरौँ। यो हामी किन यस्तो गर्छौँ? एकैचोटि बिहान काममा जाँदाखेरि हाम्रो हातखुट्टाका जोड्नेहरू खुलेका हुँदैनन्। सिधै सिमेन्ट बोक्ने, सिधै गाडा ठेल्ने गर्दाखेरि तपाईँको कुम जान सक्छ, तपाईँको ढाड जान सक्छ। त्यसैले अलिकति एक्सर्साइज गरेर तन्काउने काम गर्नु पर्यो। अब हातलाई रन्काइदिउँ हो यसरी।
मजाले पिङ खेले जस्तो रमाइलो छ है हाम्रोमा काम गरेर। बिहान बिहानै जिउ तताएर जाडो भन्ने कुरा त हामी कहाँ निम्ताइदिन्छौँ। मेरो सबभन्दा ठुलो शत्रु नै पछि यो जाडो होला जस्तो छ। बिहान अलिकति यसलाई चिसो बनाएर कठ्याङ्ग्री हालौँ भन्ने सोचेको, एक्सर्साइज गराएर तताएर मलाई भगाउने काम गरिरहेको थियो धुर्मुसे डाकाले भन्ने डर भइरहेको छ मलाई। ल मलाई मुख पार्नु। ल भयो, धन्यवाद। अब सबैजना सिधा लाइनमा बसौँ। एक गोडाफट सतर्क, गोडाफट सतर्क, टोली बायाँ फर्की। ल सबैजना काममा जानुहोस्, राम्रोसँग जानुहोस्, लाइन बाई लाइन जानुहोस्।
लाइनमा
त्यो लाइन अगाडि बढ्ने, फर्स्ट उताबाट
लाइनमा जानु है, लाइनमा
लाइनमा जाने, घुमेर जाने है लाइन।
निस्किनु त, निस्किनु।
अनि तिनवटा मिक्सर चलाउन सक्छ अब, किन उताको टोली यता आएपछि अब तिनवटा।
तिनवटा चिज चलाउनु पऱ्यो कि। नमस्ते, म यहाँहरू समक्ष पुनः जोडिएको छु। विशेष गरी गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण महाअभियान अन्तर्गत यहाँहरूलाई स्वागत पनि छ र हाम्रो गतिविधि र हाम्रो कामको प्रगतिको बारेमा हामीले सामाजिक सञ्जाल मार्फत हामी अपडेट गराइरहेका पनि छौँ विशेष गरी, र धन्यवाद दिन चाहन्छौँ जसले मनैदेखि हामीलाई सपोर्ट गर्नुभएको छ। विशेष गरी यो अभियान हाम्रो रङ्गशाला हामी बनाउँछौँमा अभियान हो, यो धुर्मु सुन्तली अथवा धुर्मु सुन्तली फाउन्डेसनको अभियान हो भन्ने हिसाबमा चाहिँ यहाँहरू कसैले पनि नबुझिदिनका लागि म अनुरोध गर्न चाहन्छु। र मैले बारम्बार भन्ने गरेको थिएँ, यो जनस्तरबाट बनाउने हो, जनस्तरबाट जनताको सहयोगमा यो बन्ने हो र बनाउने हो। यदि हामी जनता एक ढिका भएर लागेनौँ भनेदेखि यो असम्भव छ। हामीले आँट गरेर मात्रै यो हुनेवाला केही पनि छैन। हामीले एउटा आँट गरेका हौँ, यस्तो गरौँ भनेर एउटा साझा अवधारणा ल्याएका हौँ, साझा परिकल्पना हो। त्यसैले स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, विभिन्न जिल्लामा हुनुहुन्छ, अहिले जिल्ला स्तरीय सहयोग समिति गठनको प्रक्रिया अगाडि बढेको छ। यो गर्नुको मुख्य उद्देश्य चाहिँ 77वटै कक्ष छ, यो भित्र 77वटै जिल्लालाई समेट्ने हामीले चाहिँ एउटा अवधारणा ल्याएका छौँ। र डिपिआर तयार भइरहँदाखेरि 77वटा कोठा छन् यहाँ। एउटा जिल्लाले एउटा कोठा बनाऊ अभियान हो, एउटा जिल्लाले एउटा पिलर खडाउँ अभियान हो, एउटा जिल्लाले एउटा कमलको पत्ता बनाऊ अभियान हो। त्यसैले जो जहाँ हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, तपाईँ पक्कै पनि कुनै न कुनै जिल्लाको प्रतिनिधित्व गरेर विदेशमा दुःख गरिरहनु भएको छ। तपाईँ स्वदेशमा हुनुहुन्छ, कुनै न कुनै जिल्लामा हुनुहुन्छ, तपाईँ कुनै न कुनै ठाउँमा हुनुहुन्छ तपाईँ। र म बनाउँछु एउटा कोठा, मेरो एउटा छुट्टै पहिचान हुन्छ भन्ने हिसाबमा यहाँहरूले चाहिँ मनन गरिदिनु होला। भोलि चाहिँ यहाँ कोही झापाको हुनुहुन्छ, कोही मोरङको, कोही सुनसरीको, कोही सोलुखुम्बुको, कोही भोजपुरको, कोही हुम्लाको, कोही जुम्लाको, कोही मनाङको, कोही मुस्ताङको, कोही दार्चुलाको हुनुहुन्छ। र यहाँ आएर हेर्दाखेरि आफ्नो कोठा, आफ्नो कक्ष, दार्चुला कक्ष, हुम्ला कक्ष, सप्तरी कक्ष, सिराहा कक्ष, बैतडी कक्ष, आफ्नो ठाउँको, आफ्नो जिल्लाको चाहिँ यहाँ नामाकरण भएका कक्षहरू देख्दाखेरि साँच्चीकै आफूलाई पनि गर्वको महसुस हुने नै छ पक्कै पनि। र तपाईँहरू कोही पनि नछुटिदिनका लागि पनि म अनुरोध गर्न चाहन्छु। यो महाअभियान हो। हामी एका बिहानैदेखि यसरी काम अगाडि बढाइरहेका छौँ, कामलाई निरन्तरता दिइरहेका छौँ। सबैजना फिल्डमा पुगिसक्नुभयो, काममा खटिसक्नु भएको छ। हरेक डिपार्ट एकैसाथ परिचालित हुन्छ। देखिहाल्नुभयो, इन्जिनियरहरू, सुपरभाइजरहरू सबैले चाहिँ कामको निर्देशन गरे अनुसार चाहिँ एउटा रमाइलो तरिकाले, रमाइलो वातावरणले, कसैलाई दबाब प्रेसर नदिकन श्रमिकहरूको आत्मसम्मान हुने कामका साथ हामीले अगाडि बढाएका छौँ। कोही पनि बेखुसी हुनुहुन्न, कसैलाई चाहिँ मन दुखाइ गर्ने नियत सोचाइ पनि होइन, किनभने हामी बनाउन आएका हौँ, बिगार्न आएका होइनौँ। बन्नुपर्छ, बनाएरै देखाउने भन्ने सङ्कल्प र अठोट बोकेर अगाडि बढेका अभियन्ता हौँ। त्यसैले चाहेर कुनै पनि गल्ती गरिएको आजसम्म छैन। यदि त्यस्तो भएको खण्डमा क्षमा प्रार्थी पनि छु र सङ्कल्प गर्छु, यो बनाएर देखाउँ भन्ने सङ्कल्प तपाईँ हामी सबैले गरेको खण्डमा यो सम्भव छ। त्यसैले एकचोटि जोडिदिनका लागि अनुरोध गर्न चाहन्छु। एकचोटि रङ्गशाला कसरी बनिरहेको छ हेर्नका लागि, अवलोकन गर्न आइदिनका लागि पनि म अनुरोध गर्न चाहन्छु। आफ्नै आँखाले हेरेपछि, त्यो दृश्य देखेपछि साँच्चीकै तपाईँको पनि भावना त्यहाँ जोडिन सक्छ भन्ने कुरामा म कन्फिडेन्स किन छु भने हामी त काम गरेर प्रमाणित गरेर आएका अभियन्ता हौँ, बस्ती तोकिएको समयमा बनाएर आएका अभियन्ता हौँ, बिगारेर आएको भन्ने होइन हामी। र यो बनाउने भनेर लागेका छौँ। त्यसैले यो बनाउनका लागि सबैजना हातमा हात मिलाउँ, 77वटै कक्ष, 77वटै जिल्लाले अभियान सुरु गरौँ। सबैजनाले आजैबाट सङ्कल्प गऱ्यौँ कि अब जनताको रङ्गशाला हामी बनाउँछौँ, हामीले बनाउने हो भन्ने हिसाबमा सबैजनाले सङ्कल्प गरिदिनलाई अनुरोध।